यो दृश्य हो नेपाली कांग्रेसको महासमिति बैठक उद्घाटन समारोहको। उपसभापति विजय कुमार गच्छेदारले पार्टीभित्रको गुट उपगुट अन्त्य भएको सन्देश दिन पटक पटक आग्रह गरेपछि सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेललाई हातेमालो गर्न अरूले जोडबल नै गर्नु परेको थियो। 10 दिन अघिको यो दृश्य अहिले फेरिएको छ। महासमिति बैठकको उद्घाटन समारोहमा विपरीत ध्रुवमा रहेका दुई नेताको बोली समापन समारोहमा आइपुग्दा एक भएको छ।
पार्टी हुनको लागि त्यसभित्र एउटा महत्त्वपूर्ण तत्त्व चाहिन्छ, त्यो हो इमोसनल एट्याचमेन्ट। एउटा ऐतिहासिक सङ्घर्ष, एउटा लामो यातनाको यात्रा, त्यसबाट सँगै सँगै हुर्किएको मान्छेहरूको बिचको एउटा इमोसनल एट्याचमेन्ट, त्यसले जतिसुकै विमति हुँदाहुँदै पनि, जतिसुकै घञ्च मञ्च हुँदाहुँदै पनि एकै ठाउँमा मिलेर जाने त्यो रसायनको काम गर्दछ। त्यो नेपाली काङ्ग्रेसभित्र छ।
रामचन्द्रले एउटा अट्याचमेन्ट भन्नु, अट्याचमेन्ट, इमोसनल अट्याचमेन्ट। लभ गर्ने केटाकेटी सुनेको थिएँ, इमोसनल अट्याचमेन्ट भनेर। लभ गर्ने केटाकेटी हुन्छ नि, इमोसनल अट्याचमेन्ट भनेर। मैले यहाँ पनि इमोसनल अट्याचमेन्ट बडा खुसी लाग्यो मलाई।
समापन समारोहमा बोलीमा मात्र नभई व्यवहारमा पनि दुई नेता एक भएको देखेपछि कांग्रेसका महासमिति सदस्यमा नयाँ ऊर्जा थपिएको छ।
नेपाली कांग्रेस।
निर्धारित समयभन्दा केही दिन ढिलासम्म चले पनि कांग्रेस महासमिति बैठक उपलब्धिमूलक भएको सहभागीको निष्कर्ष छ। क्यामेरामा गणेश भूषालका साथमा शिवनारायण गिरी, काठमाडौँ।